घर बन्द गरेर खेदाइदिन्छु दुधेबाट। दुधेबाट निकालिदिन्छु, याद गर्नु। दुधेबाट निकालिदिन्छु। तपाईँ दुधेको पुरानो मान्छे भनेर मैले भन्दैछु मात्रै, दुधेबाट निकालिदिन्छु नि म। यो राजेशको थाहा पाएन नि दोकान बन्द गरिदिएको। हेर्नुहोस्, मैले तपाईँलाई सम्झाउँदैछु, यो सम्झाउन आएको। दुईटा घरलाई ताला लगाएर निकालिदिन्छु नि, याद गर्नु।
अहिले मात्रै होइन, अघि पनि दिएको मैले। तिमीहरूले गाँजा बेचेको बुझिस्? बालाका नानी नबिगार, नबिगार।
घर बन्द गरेर खेदाइदिन्छु दुधेबाट। दुधेबाट निकालिदिन्छु, याद गर्नु। दुधेबाट निकालिदिन्छु। तपाईँ दुधेको पुरानो मान्छे भनेर मैले भन्दैछु मात्रै, दुधेबाट निकालिदिन्छु नि म। यो राजेशको थाहा पाएन नि दोकान बन्द गरिदिएको।
के भने?
ड्रग्स बेचेको के हो त्यो भिडियो? झुट्टै नबोल्न त, झुट्टै नबोल, झुट्टै नबोल, झुट्टै नबोल भन्दैछु।
नबिगार नानी। आज मैले भिडियो गर्दा गर्दा भिडियो गर्दैन मेरो। अब म अड्की।
निरपानी टाइम्स न्युज, तपाईँहरूको सेवामा हरपल।
विशेष अत्यन्तै दुःख लाग्दो घटना हो। हामी आफ्नो गाउँ समाज बनाउन लागिरहेका छौँ। गाउँमा ड्रग्सको सेवन धेरै मात्रामा बढ्यो भनेर हामी रात दिन पुलिस प्रशासनसित मिलेर हामी यही कुरामा एकदम अध्ययनरत छु, कसले बेचेछ, के बेचेछ भनेर हामी पुरा रात दिन लागिरहेको छौँ। अनि अवेरनेस प्रोग्रामहरू गरिरहेको छौँ, जग्गा जग्गा घुमिरहेको छौँ। तर अत्यन्त दुःख लाग्दो घटना कि गाउँमै भाइहरूले सानसानो नानीहरूको माध्यमबाट बेचाइरहेको छ भन्ने अनुभव आज भिडियोसँग प्रुफ हुँदाखेरि चाहिँ हामी एकदम उसको घरमा आएर आज हामीले सम्झाएको छौँ। आज लास्ट वार्निङ दिएको छौँ। यदि उनीहरूले यो कुरा पनि दोबारा रिपिट गरेको खण्डमा हामी साँच्चै नै गाउँबाट नै यिनीहरूलाई बहिष्कार गरिदिनेछौँ। यो अत्यन्त दुःख लाग्दो घटना हो। यो सानसानो नानीहरू, स्कुल पढ्ने नानीहरूले ड्रग्स खाने लत लगाइदिइसकेको छ। अनि हामीलाई अत्यन्त डर लागिरहेको छ, गाउँ समाजलाई कसरी सुधारौँ भन्ने हामी रात दिन चिन्तन छौँ। तर यसमा अत्यन्त दुःख लाग्दो घटना चाहिँ घरमा सुती सुती ड्रग्स बेचेको हाम्रोमा प्रुफ आउँदाखेरि चाहिँ आज हामीले यसलाई लास्ट वार्निङ ओभर। यो चाहिँ अब योभन्दा कुनै उपाय छैन। उनीहरूले सोच्छ कि पुलिसले छोडिदिन्छ भनेर, तर पुलिसले छोडे तापनि हामी गाउँबाट बाहिर निकालिदिने जिम्मा चाहिँ हामी लिन्छौँ। अब यो लास्ट वार्निङ यिनीहरू।
हजुरले अघि भन्नुहुँदै थियो, केही महिना अगाडि पनि एकजनालाई निकाली गरिसकेको छ भनेर भन्नुहुँदै थियो नि, त्यो पनि बताइदिनुहोस् न।
एउटा व्यक्तिले गाउँमा अलिक उपद्रव गर्ने प्रयास गर्दा पनि गाउँबाट निकालिदिइसकेको छ अलरेडी। अनि कसैको नाम भनिरहनु छैन, तर हामीले पञ्चायत राखेर पञ्चायतले अलरेडी उसलाई निकालिदिइसकेको छ गाउँबाट। दुधेमा ऊ बस्नु पाउँदैन भन्ने स्पष्ट रूपमा सबै जग्गा इन्फर्म गरेर उसलाई आउट गरिदिएको छ। र यो दुई घरले पनि आजदेखि उपरान्त भोलि कसैले पनि एकजनाले पनि कम्प्लेन गर्यो, ड्रग्स बेच्यो, गाँजा बेच्यो भनेर भने चाहिँ हामी सम्पूर्ण पञ्चायत बसेर, प्रशासन बसेर यो दुईटा घरलाई ताला लगाएर गाउँबाट हामी पुरा पञ्चायत राखेर यिनीहरूलाई हामी गाउँ पञ्चायतबाट निकालिदिनेछौँ।
विशेष गरी
यहाँ सुन्दैछु नि, पुलिससँग मिलाएको छ भन्ने कुरा पनि।
अब त्यो कुरा कसैले भन्छ थाहा छैन, तर अब पुलिस प्रशासन पनि रात दिन लागिरहेको छ। तपाईँ हाम्रो अगाडि उदाङ्गो छ। अब कसैको त्यो हुन्छ, कोही बेला टाइमिङ मिल्छ, त्यो नभएको हुनसक्छ, तर पुलिसलाई दोष लगाउन सायद मिल्दैन, किनभने पुलिसको हाम्रो जिल्ला सुप्रिम नै अर्थात् दार्जिलिङ एसपी नै यसमा एकदम स्ट्रिक्ट रूपमा ड्रग्सको विरुद्धमा लागेको व्यक्ति हुनुहुन्छ। अनि साथै वरिपरि क्षेत्रका त पुलिस हामीले देखिरहेको छौँ, अग्रसर रूपमा ड्रग्सको विरुद्धमा लागिरहेछ। अनि हामीलाई लाग्दैन कि पुलिस मिलेको त होइन होला, तैपनि हामी यसको पनि छानबिन गर्छौँ। हामी यो सम्बन्धी पनि अब पुलिस प्रशासनसित कुराकानी बुझ्ने प्रयास गर्छौँ र हामी आशा गर्छौँ कि पुलिस प्रशासनले यस्तो कुरामा इन्भल्भ छैन भनेर। र हामी गाउँले, सम्पूर्ण गाउँलेलाई म सचेत गर्न चाहन्छु, यदि कसैले पनि यो दुईटा घरमा ड्रग्स वा गाँजा बेचेको एउटा पनि रिपोर्ट दियो भने चाहिँ हामी तुरन्त तत्काल नै पञ्चायत बसेर दुईटा घरलाई नै दुधेबाट निकाल्ने, हामी यहाँबाट नै सम्पूर्ण दुधेवासीको पक्षबाट नै सोच्नुहोस्, हामीले घोषणा गरेको नै सोच्नुहोस्।
विशेष गरी हजुरले युवाहरूलाई प्रतिनिधित्व गरिरहनु भएको छ, युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ यो ड्रग्सको बारेमा?
हेर्नुहोस्, यो खानु त तपाईँलाई राम्रो हो, तपाईँ इन्जोय गर्नुहुन्छ, राम्रो हुन्छ, तर यो नभुल्नुहोस्, तपाईँले त्यो खानाको लागि कसै घर चोर्नु हुँदो रहेछ, हामीले सुनिरहेको छौँ। कसैको नराम्रो, तपाईँको आमा बाउले तपाईँहरूमाथि राखेको सपना, तपाईँले आफ्नो आमा बाउले तपाईँमाथि गरेको विश्वासलाई तोड्नु हुँदैछ, तपाईँले आफ्नो आमा बाउलाई पनि तोड्नु हुँदैछ। अनि हामी तपाईँलाई गाइड गर्न चाहन्छौँ, तपाईँलाई हामी दोहोऱ्याउन चाहन्छौँ, यस्तो कुलतमा नपर्नुहोस्, हामीसँग आउनुहोस्। हो, हामीलाई थाहा छ बेरोजगार समस्या एउटा ठुलो समस्या हो। हामी तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छौँ समाजमा, तपाईँहरूलाई गाइड गर्न चाहन्छु। जतिजना पनि ड्रग्समा लतमा पर्नु भएको छ, हामीसँग सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई दोहोऱ्याउँछौँ, हामी तपाईँलाई वचन दिन्छौँ, तपाईँलाई कुलतमा पर्ने बाध्य पार्दैनौँ। हामी कोसिस गरिरहेको छौँ हाम्रो समाजलाई बनाउने र अब उपरान्त हाम्रो गाउँ समाजमा सम्पूर्ण युवाहरूले यस्तो कुरा युज प्रयोग नगरिदिने म सम्पूर्ण युवाहरूलाई पनि म यहाँबाट आग्रह गर्न चाहन्छु।
हस्, thank you, धन्यवाद।